जब म यो चौतारामा उक्लिएँ, मलाई एउटा भाइ आदित्य ढकाल भाइले आएर के भन्नुभयो भने, मेरो बुवा पोर्चुगलमा हुनुहुन्छ, मेरो बुवालाई यहीँ फर्काउने वातावरण बनाइदिनुहोस् है दिदी भनेर सानो बच्चाले भन्नुभएको। र आदित्य ढकालको जस्तो कहानी आज हरेक घरको कहानी हो। आदित्य ढकाल एउटा प्रतिनिधि पात्र मात्रै हो। उसका जस्ता हजारौँ बुवाहरू आज परदेशिएका छन्। किन भन्दा यही देशमा छोराछोरीलाई रोजगारी गरेर कमाएर पढाएर राख्न नसक्ने स्थिति भएका कारणले गर्दा आज परदेशिएका छन्। यो आज हरेक घरको कहानी हो। त्यो परदेशिँदै गर्दाखेरि आज हेर्नुहोस् यस्तो स्थिति भएको छ कि आज यहाँ बुवा आमा घरका परिवारका सदस्यहरू स्वर्गीय हुनुभयो भने पनि लासले आज मान्छे कुरेर बस्नुपर्ने यथार्थ यो समाजले भोगिरहेको छ। यो परिस्थितिबाट हामी गुज्रिरहेका छौँ। हिजोको दिनमा मान्छेहरूले त्यसरी लास कुरेर बस्नु पर्दैन, मान्छेहरूले लास कुरेर बस्नु पर्थ्यो, तर लासले मान्छे कुर्नु पर्दैन थियो। आज गाउँहरू यसरी रित्तिरहेका छन् कि आज बुवा आमा पनि यहाँ स्वर्गीय भइहाल्नु भयो भनेदेखि छोरा कहिले आउँछ र दागबत्ती दिन्छ भनेर कुर्नुपर्ने परिस्थितिमा हामी पुगिरहेका छौँ। हाम्रो देश यस्तो तन्नम देशमा परिणत हुँदैछ कि हामी जडीबुटीको धनी देश, तर जडीबुटी निकै सस्तोमा बेचेर निकै महँगोमा हामी औषधि किनिरहेको त्यस्तो देशको रूपमा परिणत भइराखेको छ। हाम्रो देश सगरमाथाको देश हो, हाम्रो देश गौतम बुद्धको देश हो, हाम्रो देश पशुपतिनाथको देश हो, हाम्रो देश दामोदर कुण्डको देश हो, तीर्थै तीर्थले भरिएको देश हो। तर आज एउटा ट्रान्सपेरेन्सी इन्टरनेसनलको मैले रिपोर्ट हेरेको थिएँ, हाम्रो देश भ्रष्टाचार गर्ने सबैभन्दा धेरै भ्रष्टाचार गर्ने देशहरूको सूचीमा अग्रपङ्क्तिमा देखेँ। त्यो देखेर मेरो छाती चिरिएको छ। जसरी मेरो छाती चिरिएको छ त्यसरी हरेक नागरिकको छाती चिरिएको छ। यदि यो देशमा सबै कुरा ठिकठाक भइराखेको छ, सबै कुरा राम्रो छ भन्ने कसैलाई लागेको छ भनेदेखि हामी पनि सायद ती राम्रो भइराखेकैहरूको कित्तामा उभिनु पर्थ्यो। तर यदि तपाईँहरूलाई लाग्छ यो देशमा केही पनि ठिक भएको छैन, देश बिरामी परेको छ, नागरिक बिरामी परेको छ, यो देशमा हरेक बाँच्ने जनता बिरामी परिरहेको छ भन्ने तपाईँहरूलाई लाग्छ, वाक्क दिक्क भएका छन् भन्ने तपाईँहरूलाई लाग्छ भने अब यो देशले परिवर्तन खोजेको सङ्केत हो। र परिवर्तनको लागि यसपटक तपाईँहरूले 2/3 बहुमतका साथ राजनीतिक परिवर्तनको लागि तयार हुनुपर्छ, अनि मात्र यो देशले सास फेर्छ। होइन भने त्यसै गरी हिजोको दिन जस्तै निरन्तर रूपमा त्यो सत्तामा गठबन्धन हुने स्थिति भइरहन्छ। अब युवा पुस्ताको हातमा यो देशको नेतृत्व आयो भने मात्रै अघि मैले भनेको आदित्य ढकाल जस्ता हाम्रा कलिला भाइ बहिनीहरूले यो देशमा भविष्य देख्नेछन्। यदि त्यसो भएन भनेदेखि यो देशका युवा पुस्ताहरू जसरी बाहिरिरहेका छन् उनीहरूले आफ्ना सन्तानहरूलाई पनि त्यही देशमा लग्ने प्रयत्न गर्नेछन् अनि यो देश रित्तो हुनेछ। देश रित्तियो भनेदेखि यो भूमिमा को बस्दिन्छ? यो भूमि जसलाई हामीले माया गरेका छौँ यो भूमिमा को रहन्छ? हामीले प्रश्न गर्नुपर्ने बेला आएको छ। यदि ती विदेशीका व्यक्तिहरूले आज यो देश धानिरहेका छन् भन्ने तपाईँहरूलाई लाग्छ भनेदेखि ती विदेशीका व्यक्तिहरूलाई पनि भोलि देशमा फर्किने वातावरण सिर्जना।
अनि चिनेको अनुहार थियो मेरो। त्यहाँको कर्मचारीले तुरुन्तै मलाई कोठामा लगेर आधी घन्टामा मेरो फाइल क्लियर गरेर पठाइदियो। अनि मलाई सोध्यो, रमेशजी तपाईँलाई हाम्रो सेवा कस्तो लाग्यो भनेर। त्यसका सेवा मलाई गाला रन्काइदिन मन लागेको थियो। मेरी आमालाई 7 दिन पर्खाएको त्यही कार्यालयमा। त्यसकारण यो देशमा तपाईँले कुनै काम गराउनु पर्यो भने कर्मचारी चिन्नुपर्छ, कर्मचारी नचिने दलाल चिन्नुपर्छ, दलाल नचिने नेता चिन्नुपर्छ। रेड क्रसमा रगत लिँदा पनि मैले नेतालाई फोन गर्नु परेको छ स्वयं मैले। हामी यस्तो देश बनाउँछौँ जहाँ तपाईँले सेवा सुविधा प्राप्त गर्न कसैलाई चिन्नु पर्दैन, कुनै माइका लाललाई चिन्नु पर्दैन। काङ्ग्रेस होस्, एमाले होस्, रासोपा होस्, माओवादी होस्, कसैलाई कुनै खालको भेदभाव नहुने, उनीहरूले जस्तै आफ्ना कार्यकर्ता मात्रै पोसिराख्ने होइन, जनताको अधिकार खोसिराख्ने होइन, कसैलाई कुनै विभेद नहुने खालको त्यस्तो देश हामी बनाउन चाहन्छौँ। उनीहरूले हाम्रो भाग्यको करोड करोड खाइदिए, उनीहरूले हाम्रा योजनाको करोड करोड खाइदिए, विकासको करोड करोड खाइदिए। हामीले 2-4 हजार खाइदिँदा के जान्छ तिनको? त्यसकारणले पैसा बाँड्छन् भने च्याप्प समाउने हो, दारू बाँड्छन् भने पनि शरीरले थाम्छ भने सड्काइदिने हो अलिअलि। तर भोट हाल्ने बेलामा आफ्ना सन्ततिको भविष्य सम्झेर, बेरोजगार भएका युवाहरू सम्झेर, किसानको बिजोग सम्झेर, यहाँको सुकुम्बासी समस्या, वन्यजन्तुको समस्या, बाटाघाटा र विकास निर्माणका समस्याहरू सम्झेर भोट तपाईँले यसपटक घन्टीमा हाल्नुपर्नेछ, ताकि रासोपाले यो देशमा विधिको शासन स्थापना गर्न सकोस्। सोबिता गौतम जस्तो उम्मेद्वार हेरेर
नगर जाँदै थियौँ, प्लेनमा कमरेड प्रचण्डसँगै हुनुहुन्थ्यो। अनि कमरेडलाई मैले लाल अभिवादन चढाएँ। अनि अमनलाल मोदीजी सँगै हुनुहुन्थ्यो, उहाँले भन्नुभयो रमेशजी त हाम्रो मान्छे हो नि, गणतन्त्र एफएमको उत्पादन हो नि भनेर। मैले भने हो कमरेड, मेरो क्रान्ति जारी छ, खालि रङ मात्रै बदलेको, रातोबाट निलो भएको क्रान्ति अझै जारी छ। त्यो बाटोबाट भएन। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, कागती रोपेर निबुवा फलेन, जे रोपिरह्यौँ हामीले त्यो आजसम्म फलेन, त्यो यहाँको स्थितिले गर्दा देखिन्छ। त्यसकारण क्रान्ति त अविच्छिन्न प्रक्रिया हो, तर अब रातो क्रान्ति होइन, निलो क्रान्तिको बाटोमा जानुपर्नेछ। आज सारा देशले यो माटोले निलो क्रान्ति मागेको छ र निलो क्रान्तिको प्रतिनिधि रासोपाको अमूल्य सम्पत्ति मेरो साथी सोबिता गौतमको पक्षमा होइन, यो देशको पक्षमा, युवाको पक्षमा, परिवर्तनको पक्षमा आज तपाईँहरूको मत माग्दै हामी आइपुगेका छौँ। धेरै समय छैन, हामीलाई अर्को ठाउँ तुरुन्त पुग्नु छ।
एक मिनटमा चिलिम फर्काई भनेका छन् साथीहरूले। त्यसकारणले
तपाईँहरूलाई रमेश प्रसाई नै आएपछि एउटा गीत त गाएर गए हुन्थ्यो भन्ने छ। म दुई टुक्का गाएर म चिलिम फर्काइहाल्छु। गोर्खे दाई आउनुभयो आज, मेरो गोर्खे दाई,
मलाई साह्रै खुसी लागेको छ दाजु।
स्वागत छ तपाईँलाई रासोपामा, निलो क्रान्तिमा स्वागत छ। जय घन्टी, तपाईँहरू सबैलाई स्वागत छ।
चितवन एकमा हुनेछ जित, कानुन मन्त्री हुने हो सोबिता, घन्टी टिनी निनी, ए घन्टी टिनी निनी, ए घन्टी टिनी निनी, नाच तिमी सरी नाच तिमी नि।
आदरणीय यस सूर्यनगरको यो चोकमा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, मेरो हार्दिक नमस्कार, जय घन्टी। अब फागुनको निर्वाचन, फागुन 21 गतेको निर्वाचन नजिकै आइरहेको छ। म यहाँहरूको घर आँगनमा यसपटक चाहिँ घन्टीलाई है भनेर आइरहेको छु। म यही 15 नम्बर वडाको स्थायी बासिन्दा हो। तपाईँहरूसँग आज यो सूर्यनगरको चोकमा उपस्थित भइरहँदाखेरि, यही वडाको उपस्थित महानुभावहरूसँग उपस्थित भइरहँदाखेरि म आग्रह गर्न चाहन्छु, यसपटक दायाँ बायाँ नसोचिकन घन्टी चुनाव चिन्हमा मतदान गर्नुहोस्। योचोटि देशको एउटा राजनीतिक युगको अन्त्य गर्नुपर्नेछ र अर्को राजनीतिक युगमा हामी जानुपर्नेछ। युवा पुस्ताले नेतृत्व गरेको सरकार हामीले बनाउँदैछौँ। त्यस कारणले गर्दाखेरि सुशासन भएको राजनीतिक युग, युवा पुस्ताले हाँकेको राजनीतिक युग, युवा पुस्ताहरू बाँच्ने राजनीतिक युग, त्यस्तो राजनीतिक युगमा प्रवेश गर्नको लागि यो पटक तपाईँहरूले घन्टी चुनाव चिन्हमा अत्याधिक बहुमतका साथ तपाईँहरूले विजय गराएर पठाउनु पर्नेछ, मतदान गरेर पठाउनु पर्नेछ। अब तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूले दुईटा मतपत्र प्राप्त गर्नुहुन्छ, दुईटै मतपत्रमा घन्टी चुनाव चिन्हमा मतदान गर्नुहोला। यदि हामीले अहिले भोट बाँड्यौँ भनेदेखि फेरि त्यो प्रधानमन्त्रीको कुर्सी पनि बाँडिने नै हो। आजको दिनसम्म हामीले देख्यौँ, संसदमा जब निर्वाचित भएर सांसदहरू पुग्छन् त्यसपछि सरकार बनाउनु पर्छ। जब एउटै पार्टीले एकल बहुमत लिएर आउँदैन त्यस
सोबिता गौतम किन चितवनमा गएको थाहा छ? कुन्ती पोखरेलसित हार्छु भनेर गएको। यहाँ जित्ने भएको भए सोबिता गौतम लड्दिन थिइन्। कुन्ती पोखरेलले जित्छिन् र कुन्ती पोखरेलसित हार्नुपर्छ भनेर सोबिता गौतम चितवन गएको। त्यहाँ हार्ने त निश्चित छँदैछ, त्यसमा त शङ्कै भयो। यहाँ भएको भए अझ धेरै मतले हार्थे। र तपाईँहरूमध्ये धेरैलाई थाहा छैन होला, महानगरको निर्वाचनमा, काठमाडौँ महानगरको निर्वाचनमा उनी हाम्रो प्रचार प्रसारको टिममा थिइन्, टिमको संयोजक थिइन् सोबिता गौतम। यहाँ धेरैलाई जानकारी छैन। हाम्रो राप्रपाको महानगरको प्रचार प्रसार टिमको संयोजक थिए। गन्तव्य प्रश्न नभएको, सिद्धान्त प्रश्न नभएको, एक प्रकारको छद्मवेशी व्यक्तित्व भएको मान्छेहरू प्रधानमन्त्रीको उम्मेदवारको रूपमा प्रस्तुत गरिएको छ। भोलि साँच्चीकै प्रधानमन्त्री भएर आयो भने के हुने होला? मुलुकको अवस्था के हुने होला? मुलुक कहाँ पुग्ने होला? यो डरलाग्दो चिन्ताको विषय छ।
यस कारण पनि हाम्रो दायित्व, राष्ट्रिय प्रजातन्त्र पार्टीको दायित्व कर्तव्य बढेको छ र हामीले जसरी पनि निर्वाचन जित्नुपर्ने अवस्था सिर्जना भएको छ। र अहिलेको निर्वाचन यो सामान्य निर्वाचन होइन, यो एक प्रकारको जनमत सङ्ग्रह हो। यो जनमत सङ्ग्रह हो र यो राष्ट्रवादीको बिचमा र राष्ट्रघातीको बिचको जनमत सङ्ग्रह हो। यो देश चलाउने र देश बनाउने बिचको जनमत सङ्ग्रह हो। त्यसकारण हामी सबै र राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यकर्ता जो जहाँ छौँ, अब धेरै दिन बाँकी छैन, यसलाई हामीले युद्धको रूपमा लिनुपर्छ। युद्ध स्तरमा हामी सक्रिय हुनुपर्छ र हामीले हाम्रा उम्मेदवारलाई विजयी गराउनुपर्छ। र यो वातावरण बनेको छ, त्यो वातावरणलाई हामीले मेहनतले, हामी यहाँ बसेर परिणाम आउँदैन, हामीले युद्ध स्तरमा लडाइँ लड्नुपर्छ र हाम्रा कोही केही गुनासाहरू छन् भने पनि त्यसलाई थाती राख्नुपर्छ। त्यो गुनासाहरूलाई, आफ्ना असन्तुष्टिलाई हाम्रो विजय उन्मुख हुन लागेको निर्वाचन हाम्रो उम्मेदवारलाई असर पुर्याउने काम कसैले गर्नु हुँदैन। त्यो पाप लाग्छ, त्यस्तो गर्नेहरूलाई पाप लाग्छ, त्यो कुरा बुझ्नुपर्छ। कसैले त्यो काम गर्न हुँदैन, जसरी पनि हाम्रो उम्मेदवारलाई जिताउनुपर्छ। जहाँसम्म 2 नम्बरको प्रश्न छ, 2 नम्बरको कुन्तीको विषयमा मैले धेरै भन्नु पर्दैन। उनको कमिटमेन्टको विषयमा म तपाईँहरूलाई भन्छु। योभन्दा अगाडिको काठमाडौँ महानगरपालिकाको निर्वाचनमा हामीले कुन्ती पोखरेललाई लडाउने भन्ने हामी सल्लाह गऱ्यौँ। उनलाई खबर गऱ्यौँ, ल कुन्ती लड्नुपर्छ कि भनेर भन्यो। उनले के भनिन् भने, म जसरी पनि 2 नम्बरमा लड्ने हो र 2 नम्बरमा जित्ने हो, त्यो बाहेक म कहीँ लड्दिनँ, कुनै तहमा लड्दिनँ भने कुन्ती। त्यहाँबाट हामीले लाग्यो कि ओहो, यो कमिटमेन्ट, मान्छेको साहस, मान्छेको कमिटमेन्ट हुन्छ नि, प्रतिबद्धता, र त्यसलाई उनले निरन्तरता दिइन्। निरन्तर रूपले 2 नम्बर क्षेत्रमा सक्रिय भइन्, निरन्तर रूपले मेहनत गरिन्। र अहिले तपाईँहरूलाई भनिदिउँ, सोबिता गौतम किन चितवनमा गएको थाहा छ? कुन्ती पोखरेलसित हार्छु भनेर गएको। यहाँ जित्ने भएको भए सोबिता गौतम लड्दिन थिइन्, कुन्ती पोखरेलले जित्छिन् र कुन्ती पोखरेलसित हार्नुपर्छ भनेर सोबिता गौतम चितवन गएको। त्यहाँ हार्ने त निश्चित छँदैछ, त्यसमा त शङ्कै भयो। यहाँ भएको भए अझ धेरै मतले हार्थे र तपाईँहरूमध्ये धेरैलाई थाहा छैन होला, महानगरको निर्वाचनमा, काठमाडौँ महानगरको निर्वाचनमा उनी हाम्रो प्रचार प्रसारको टिममा थिइन्, टिमको संयोजक थिइन् सोबिता गौतम। यहाँ धेरैलाई जानकारी छैन, हाम्रो राप्रपाको महानगरको प्रचार प्रसार टिमको संयोजक थिए। र अहिले 2 नम्बरमा जुन किसिमको इन्भाइरोमेन्ट बनेको छ, जुन किसिमको वातावरण बनेको छ, हामीले त्यो बेलामा दुईटै प्रदेशको जित्यौँ, निर्वाचित हाम्रो दुईटै प्रदेशमा जित्यौँ। त्यो सँगसँगै हामीले शङ्करापुरको मेयर जितेका छौँ, अरू विभिन्न तहमा जितेका छौँ र हामीले नै निर्वाचन गरेर पठाएको, निर्वाचित गरेर पठाएको सुनिल केसी अहिले के त्यो घन्टी भन्छ कि घन्टा भन्छ, मलाई त्यो थाहा पनि छैन, त्यो बोकेर हिँड्यो है। अब मैले यहाँ भनिदिने, म सकभर आफ्नो भाइ नै हो, त्यो भनिदिनुहुन्छ कि हुँदैन। म सभामुख थिएँ, उहाँ सांसद। यो 3 वर्षको दौरानमा उनले एक शब्द बोलेन संसदमा, एक शब्द बोलेन। जबकि बागमती प्रदेशको संसदलाई मैले लाइभ गरेको थिएँ, हरेक लाइभ हुन्थ्यो, फेसबुक लाइभ हुन्थ्यो, युट्युब लाइभ हुन्थ्यो। त्यति मात्र होइन, काठमाडौँको विभिन्न यो डिजिटल होर्डिङ बोर्ड थियो नि, त्यहाँ सुद्धा पनि हामीले लाइभ गराउँथ्यौँ, जनतामा त्यो आवाज जाओस् भनेर। र हाम्रा सांसदहरूले हरेक दिन सभा सुरु हुने बित्तिकै गणतन्त्र स्थापना हुनुपर्छ, धर्मनिरपेक्षता, गणतन्त्र खारेज हुनुपर्छ, धर्मनिरपेक्षता खारेज हुनुपर्छ, संहिता खारेज हुनुपर्छ भनेर बोल्थे। तिनीहरूले बोलेको कुरा बाहिर जाओस्, लाखौँ जनतामा जाओस् भनेर मैले लाइभ गराउँथेँ। मैले कतिचोटि भने उनले एक शब्द बोलेन। संसद भनेको त जनताको प्रतिनिधित्व गर्ने थलो हो नि, जनताको समस्याहरूलाई उजागर गर्ने ठाउँ हो। त्यो ठाउँमा एक शब्द नबोल्ने, प्रदेश सभामा नबोल्ने सांसदले अनि सङ्घीय संसदमा के गर्ने? त्यहाँ पनि नबोल्ने, नबोल्न पठाउने? यो कुरो 2 नम्बर क्षेत्रका जनताले जानकारी पाउनुपर्छ। हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीले त ठुलो मौका दिया हो नि, त्यसकारण मलाई लाग्दैन कि यो घन्टीको कुनै खासै ऊ छैन। र अहिले समग्रमा करिब करिब विजय निश्चित छ। त्यसको विजयको कारण छ, मैले अघि भने कुन्ती पोखरेल पराजित भइसकेपछि सम्भवतः नेपालकै थुप्रै, सबैको त म भन्दिनँ, धेरै पराजित हुनेहरूले लामो समयसम्म फर्केर आफ्नो निर्वाचन क्षेत्रमा गएन, धेरैले गएन। तर कुन्ती पोखरेल मात्र एउटा यस्तो उम्मेदवार हो जो पराजित भइसकेपछि पनि निरन्तर मैले कतिवटा कार्यक्रममा जाने गएँ, कहिले ट्रेनिङ भनिरहेछ, कहिले के भनेको छ, कहिले के भनेको छ, दैनिक रूपले यो केही न केही कार्यक्रम गरेको छ, गरेको छ, गरेको छ, जनताभित्रमा पुगेको पुगेकै छ। यो कारणले अहिले 2 नम्बर क्षेत्रमा 100%, 100% मैले तपाईँहरूको लागि यहाँ अगाडि सबै राप्रपाकै मान्छे हुनुहुन्छ भनेर मैले यो कुरा भनिरहेको होइन। म तपाईँलाई निश्चित 100% भन्न सक्छु। यो कुरा म सबै ठाउँमा भन्न सक्दिनँ, यो 2 नम्बर क्षेत्रमा चाहिँ म भन्न सक्छु। कुन्ती पोखरेल कुनै पनि हालतमा, कुनै पनि कस्टमा विजय हासिल हुन्छ, हुन्छ, हुन्छ। र विजय हासिल भइसकेपछि अब भोलि सरकारमा जानुहुन्छ कि हुन्न भने फेरि विवाद होला हाम्रो पार्टीको त फेरि अर्को कुरा छ। सरकारमा जाने भयो भने शानदार मन्त्रालयको मन्त्री पनि हुन्छ, त्यो पनि म ठोकेर भन्न सक्छु। भनेपछि यस्तो उम्मेदवारलाई विजय नगराउने हो भने त त्योभन्दा ठुलो पाप 2 नम्बरको बासिन्दालाई के लाग्ला? अघि भने नि काठमाडौँसित जोडिएको, तैपनि नाङ्ले भाले लगायतको ठाउँहरू काठमाडौँको कर्णाली भनेर भनिन्छ, त्यस्ता ठाउँहरू छन्, कैयौँ कुरा छन्, धेरै कुरा उनले भनिसकेकी छन्। म यसलाई लामो चर्चा गर्न चाहन्न। जहाँसम्म निर्वाचनको विषय छ, निर्वाचन हुन्छ कि हुन्न भन्ने पनि चर्चा चलिरहेछ नि। हामी राष्ट्रिय प्रजातन्त्र पार्टी निर्वाचनका पक्षधर होइनौँ। हामीले डे वानदेखि भनेका छौँ, यो मुलुकको समस्या समाधान हुने गर्ने हो भने परम्पराको प्रतिनिधित्व गर्ने राज संस्था, युवा पुस्ताको प्रतिनिधित्व गर्ने जेनजी र राजनीतिक दलहरू बीचमा नवीन समझदारी गरौँ। यदि समझदारी नगरिकन निर्वाचनमा जाने हो भने अहिलेको समस्या केही समयलाई पोस्टपोन होला, अहिलेको द्वन्द्व केही समयलाई थाती रहला, तर यो समस्या समाधान हुँदैन। यो समस्या समाधान हुँदैन। 23 र 24 गते घटेको घटना भन्दा पनि यो निर्वाचन भए पनि 24 गतेको घटना भन्दा पनि अझ डरलाग्दो घटना हुन्छ। समस्या जहाँको त्यहीँ रहन्छ। त्यो समस्यालाई समाधान गर्ने हो भने निर्वाचन मात्र त्यो समस्याको समाधान गर्दैन। समाधान गर्नलाई राष्ट्रिय सहमतिको आवश्यकता छ। यो तिनवटा बीचको राष्ट्रिय सहमति गरेर हामी निर्वाचनमा गयौँ भने त्यो दिगो हुन्छ, होइन भने कुनै पनि बेला केही हुन सक्छ। तर हामी राजनीतिक पार्टी, प्रजातन्त्रमा विश्वास गर्ने पार्टी भएको नाताले हामी चुनावबाट भाग्दैनौँ, भाग्नु पनि हुँदैन। हामीले हाम्रो एजेन्डा, हामीले हाम्रो कार्यक्रम जनता समक्ष लिएर जानुपर्छ, जनतालाई बुझाउनुपर्छ। यही कुरा हामी बुझाउनलाई पनि हामी जनतामा गइरहेछौँ। हामी हरेक ठाउँमा यो कुरा भनिरहेछौँ, त्यो जनता कहाँ पुगिरहेछौँ। यसकारण हामी चुनावमा भाग लिन्छौँ, चुनाव भएपछि हामीले भाग लिन्छौँ, भाग लिनुपर्छ र चुनावबाट हामी शानदार ढङ्गले विजयी भएर आउँछौँ र यसपालि संसदमा हाम्रो शानदार उपस्थिति हुन्छ, निर्णायक उपस्थिति हुन्छ।
यो कसैले रोकेर रोक्न सक्दैन, कसैले छेकेर छेक्न सक्दैन। अन्तमा पुनः एकपटक यहाँहरू सबैलाई धन्यवाद दिँदै निकट भविष्यमा 21 गते भनेपछि भोटफोट गर्दाखेरि कहिले टुङ्गिन्छ भने 23-24 गतेसम्म होइन, 24 गतेसम्म रिजल्ट आउँछ होइन त। ल 25 गते कुन्तीलाई फुलमाला लगाएर त्यसपछि शपथ ग्रहण गराएर अनि तपाईँ हामी जम्मा भएर त्यो गरिहाल्छौँ। त्यसको हामी तीव्रतम प्रतीक्षामा छौँ। हामी सबैले अब 1% पनि कहीँ आफ्नो मेहनतलाई उनीहरू धेरै दिन छँदा पनि छैन, यो सबै दिन हामीले मेहनत गऱ्यौँ भने हाम्रो विजय सम्भव छ। यति भन्दै म मेरो मन्तव्य यही शेष गर्छु। जय राष्ट्रवाद।
खास त युवाहरूको लागि म राजनीतिमा छिरेको हो। युवाहरूले नि यही देशमा काम गर्न सकुन्, यही देशमा भविष्य देख्न सकुन् भनेर मैले 17 वर्ष भयो समाजसेवा गरेको। 79 सालमा म चुनावमा उठेँ, केही मतले म पराजित भएँ। तर चुनावमा म पराजित भए पनि म पराजित भएको अनुभूति 2 नम्बर क्षेत्रका स्थानीय मेरा भगवान भन्छु आदरणीय त्यहाँका आमा बुवाहरूले त्यो अनुभव नै हुन दिनु भएन। उहाँहरूको दुःख सुखमा म सँगै भएँ र विकास निर्माणको काममा पनि म सँगै नै भएँ। केन्द्रबाट बजेट ल्याउन सकिनँ, तर सडकमा धरना दिएर हुन्छ कि नगरपालिकामा तालचा लाएर हुन्छ कि सम्पूर्ण आफूले गर्न सक्ने जति काम गरेर सडकबाटै मैले जे जे काम गर्छु भनेर हिँडेको थिएँ त्यो काम पुरा गरेँ। म आफैलाई गर्व लाग्छ कि अहिले म घर दैलो गर्दै गर्दाखेरि कहीँ कतै प्रश्न आउँदैन मलाई। अहिले चुनाव माग्ने बेलामा मात्रै हात जोडेर आउने हो भनेर धेरै भिडियोहरू मैले सुनेको छु, तर मेरोमा चाहिँ प्रश्न चाहिँ जेरो नै छ। एकदमै खुसी हुनुहुन्छ, हामी जाँदा उत्साहित हुनुहुन्छ, किनभने एउटा राजनीति एउटा झुट बोल्ने पेसा जस्तो भएको छ यहाँ। यसलाई चाहिँ म बदल्न चाहन्छु। मैले शङ्खरापुरमा राष्ट्रिय प्रजातन्त्र पार्टीले जितेको छ। हाम्रो नगरपालिकाका प्रमुख रमेश नापितज्यू हुनुहुन्छ। कस्तो दुर्भाग्य हेर्नु न, काठमाडौँ महानगरपालिकाको बजेटको 10% बजेट पनि यहाँ खर्च गर्ने ठाउँ छैन, तर शङ्खरापुर नगरपालिकाको बजेट विकास गर्नलाई पुग्दै पुगेको छैन। समानता चाहियो नि त। यहीँ छेउ जोडिएको छेउ रोल्पा रुकुम भन्दा दुर्गम जिल्ला कसरी बन्यो के? कस्तो समस्या छ भने यही काठमाडौँकै कुरा गर्दा पनि 32 वडामा 3 कुनेको एउटा जग्गाको समस्या छ, 3 कुने चौरको समस्या छ, मुआब्जाको समस्या छ। सरकारी जग्गाहरू कतै आफ्नो बनाएको छन्, कतै पानी छैन, कतै ढलको समस्या छ, कतै एउटा सानो हाम्रै 9 नम्बर वडामा एउटा सानो टोलमा पानी दिएको छैन। धेरै के ठाउँमा कसै खरे खोलाले बगाएर लगेको छ। पशुपतिमा पशुपति जाने बाटो जुन कोरिडोर छैन, पेप्सीकोला आउँदै कोरिडोर, मर्निङ वाक आउँदै त्यो त्यस्तो त्यस्तो सानो कुरा, त्यहाँ त एउटा हिँड्ने बाटो पनि छैन। यस्ता धेरै कुरा खरेले यो मूलपानी पछाडि पहिरो गइरहेको छ। साना साना समस्या छ के 2 नम्बर क्षेत्रमा धेरै ठुल्ठुलो समस्या पनि छैन। यो सहरी भेगमा गाउँतिर छिर्दाखेरि यति दुर्गम छ कि एउटा गाडी पनि जाँदैन। हामी बाइकमा बल्ल बल्ल धुलाम्बे हुँदै बल्ल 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 हामी निस्केको हो। बिहानदेखि गएको घर दैलो त के सडक सडक हिँड्दा पनि हामी सकिँदो रहन्छ, छोडेर दौडेर आएको हो। नानी यो धुलोले त म बिचरा बुढाबुढी धुलोमा बसिराख्नु भएछ। त्यो बाटो हेर्दा दुर्गम जिल्ला जानु पर्दैन, तपाईँहरू सबै घुम्न जानुहोस्, यति सुन्दर छ नि, एक दिन निकालेर जानुहोस् भन्छु म।
तर यो 5 वर्ष मैले काम गर्न पाएँ भने 21 गतेको यो चुनावपछि नै म त्यहाँ खट्टिनेछु। किनभने म संसदमा पुगिनँ भने पनि नगरपालिकामा हुन्छ कि नगरपालिकामा बजेट छैन भने त्यहाँ हेरिन्छ, पल्टाइन्छ। नगरपालिकाको बजेट पुगेन भने हामी मन्त्रालय घेरेर भयो भने टेबल ठोकेर भयो भने ल्याइन्छ। संसद बने भने त गाह्रो पक्कै हुँदैन, बजेट ल्याइन्छ। गर्न इच्छा लाग्यो भने गर्न सकिन्छ जस्तो लाग्छ मलाई। आर्थिक स्तर भने यति कमजोर छ नि, हामी नेपाली यति धनी छौँ नि, यस्तो देवभूमिमा जन्म लिँदा नै गर्वको विषय हो। यो भूमिमा त एउटा हिन्दू राष्ट्र, एउटा सनातन हिन्दू राष्ट्र मात्रै कायम भयो भने 50-60 हजार कमाउन विदेश जानुपर्ने बाध्य हुँदैनन् के युवा। विश्वभरका हिन्दूहरू यो देशमा आउँछन् घुम्न। यो क्षेत्र यस्तो धार्मिक क्षेत्र हो, साली नदी यो क्षेत्रमा पर्छ। पशुपतिनाथको फुलबारी भन्छौँ यो 32 पुतली एरियालाई। हामी यहाँ नेपालकै ठुलो हाम्रो नौतन धाम छ, धेरै मन्दिरै मन्दिर भएको ठाउँ हो, धार्मिक क्षेत्र हो। यो क्षेत्रमा पर्यटकीय क्षेत्र हो, माथि जरसिङ पौवा हिमाल देखिने यस्तो क्षेत्रमा कोही पनि युवाहरू विदेश जान बाध्य हुँदैनन्। बनाउन सकियो भने कस्तो अचम्म लाग्छ भने मैले पटक पटक भनिरहेको छु, फेरि पनि भन्छु, त्यही बोर्डरमा हाम्रो कार्तिकेबाट छुट्टिँदै गर्दाखेरि नगरकोट जाँदै गर्दाखेरि ठ्याक्क कार्तिकेबाट छुट्टिने बित्तिकै नगरकोट बस्दा र यतापट्टि हेर्दाखेरि त्यहीबाट छुट्टिन्छ, नगरकोट नगरकोट छ, शङ्खरापुर शङ्खरापुर त्यत्तिकै छुट्टिन्छ। विकास कस्तो हो भनेर भक्तपुर छुने बित्तिकै हेरौँ त कस्तो हो विकास। नगरकोट बन्ने हाम्रो शङ्खरापुर कार्तिके चाहिँ नबन्नुमा कसको दोष हो त? पटक पटक हामीले राष्ट्रपति बनाइदियौँ, उनीहरूलाई पद मात्र दियौँ यो क्षेत्रमा के कहिले पनि हाम्रो क्षेत्रको विषयमा हेरिदिने, खोजिदिने, विकास भयो कि भएन हेरिदिने, जनताको दुःख सुख के छ भनेर हेरिदिने मान्छे चाहिँ कहिले पनि आएन। हामीले यति मात्रै हेऱ्यौँ, उनीहरू मन्त्री बने कि बनेनन्, राष्ट्रपति बने कि बनेनन्, हामीले हेरेर बस्यौँ, ताली पिट्यौँ, टिभीमा हेऱ्यौँ, वाह कस्तो राम्रो भाषण, मिठो भाषण गर्ने, यसले त ठिक भने है भन्यौँ, भोट ड्याङ कि ड्याङ ठोक्यौँ, तर काम कसले गरिरहेको छ भनेर कहिल्यै पनि खोजेनौँ। म 2 नम्बर क्षेत्रका स्थानीय आमा बुवाहरूलाई चाहिँ एकदम अनुरोध गर्दछु, मलाई नै दिनु भनेर मैले प्रेसर गर्दै गर्दिनँ, तर यहाँका उम्मेदवारहरू एकचोटि हेरिदिनुहोस्, को को उम्मेदवार छन् एकदम राम्रोसँग हेर्नुहोस्, को कोले के के काम गरेको छन् र को कोले झुट बोलिरहेको छन् भनेर। म यो 3 वर्षको दौरानमा एउटा सांसदले, एउटा मन्त्रीले नगरेको काम गरेर बसेको छोरी हो। म बाटो बनाउन त्यो सडकमा पुगिन कि कुनै मन्दिरको छत बनाउन पुगिन कि मन्दिरको पिल्लरहरू हाल्न पुगिन कि क्लबहरूमा पुगिन कि यहाँ महिला दिदीबहिनीहरूले त यही क्षेत्रका महिलाहरू 2000 जनाले उद्यमशीलता तालिम पनि लिइसक्नु भएको छ। हरेक टोल समाजको एउटा टोल टोल हुन्छ नि, वडाका नि कतिवटा टोल हुन्छ, त्यो टोल टोलको दुःख सुख कहाँ के छ त्यो सम्पूर्ण जानकारी मलाई छ। अहिले म बाटोमा हिँड्दै गर्दाखेरि को कोलाई भन्नुपर्छ, भनसुन गर्नुपर्छ, को रिसायो भन्दै म प्लानिङ गर्दै हिँड्न, कुन क्षेत्रमा कुन ठाउँमा मैले के विकास गर्नुपर्छ योजना बनाएर हिँडेको छु। मैले कसरी काम गर्नुपर्छ मलाई देखाउनु छ। यो 2 नम्बर क्षेत्रमा एकचोटि विकास गरेर हुटहुटी छ मलाई। अर्को कुरा के छ भने यो चुनाव सानोतिनो चुनाव पनि होइन। मैले विकासका कुरा ठुला गरेँ, विकाससँग जोडेँ मैले, किनभने 2 नम्बर क्षेत्रमा विकास गर्नै पर्ने छ नि त, विकाससँग जोडिनै पर्ने छ। तर यो चुनाव सानोतिनो चुनाव होइन र हाम्रो इच्छा राष्ट्रिय प्रजातन्त्र पार्टीको म उम्मेद्वारको नाताले हाम्रो पार्टीको पनि इच्छा होइन, मेरो पनि इच्छा छैन चुनावमा जान। मेरो इच्छा त समझदारी थियो। राजालाई अगाडि ल्याउनु पर्ने अवस्था हो यो। हाम्रो देशमा हस्तक्षेप बढिरहेको छ। अहिले त सम्पूर्ण बच्चा बच्चालाई थाहा छ। यस्तो नाङ्गो रूपमा देखिँदा हामीले पत्याएर बस्नुपर्ने, नयाँ आएर केही गर्देला भनेर बसिदिनु पर्ने, हेर्नुपर्ने हाम्रो दुर्भाग्य हो। पुरानाले त अब गर्नु गरे, देशै सके भन्छु म त। युवालाई बस्ने अवस्थामै छोडेनन् नि त, यो देश बर्बाद बनाए। न गाउँमा हाम्रो कोही बस्ने अवस्था छ, गाउँका घरहरूमा घाँस उम्रिरहेका छन्, खेतबारी बाँझो छन्, घरमा गाउँमा भएका बुढाबुढीलाई सहरका कोठाहरूमा राखेर छोराछोरी विदेश पुगेका छन्। ती बाबुआमालाई औषधि खाने अवस्था पनि अहिले औषधि खुवाउने मान्छे पनि छैनन्। हामीले त बच्चाहरू हुर्काइन्छ, बढाइन्छ, अनि काम गर्ने र यो देश बनाउने र सक्षम युवाहरूलाई चाहिँ विदेश, हाम्रो अरू देश बनाउनलाई चाहिँ पठाउनु पर्ने बाध्यता छ। आदरणीय आमा बुवाहरूलाई, दाजुभाइहरूलाई म भन्न चाहन्छु, यसपटकको चुनावमा हजुरहरूले देखिराख्नु भएको छ, मैले भन्दा धेरै हजुरहरूलाई थाहा छ, यो देश बनाउने कि बिगार्ने भनेको यो युद्ध हो। देश बनाउने अभियानमा हामी राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेदवारहरू अहिले लागेका छौँ। देशैभरिको अवस्था यस्तो राम्रो छ नि, अहिले नयाँ पार्टी कि हलो भन्ने छ होइन, दुई थरीको आवाज छ। तर पनि त्यो दुई थरीको आवाजमा पुरानोलाई त कतै पनि भोट जाँदैन, तर दुई थरीको आवाजमा नि नयाँका उम्मेदवारहरूको बोली हेरिदिनुहोस् त, कस्ता कस्ता वक्तव्यहरू आइरहेका छन्। यो अवस्थामा सम्पूर्ण अहिले घर दैलो गर्दै आउँदाखेरि सम्पूर्णको मुखमा एमाले काङ्ग्रेसका भनिएका त्यो मुखहरूमा अब दिइन्न है भन्ने छ, अब कदापि दिइन्न, अब पालो हलोकै हो, नयाँ जति आए पनि देखिसक्यो भनेका छन्। त्यसकारणले मलाई विश्वास छ यसपालि राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ बहुमतमा आउँछ र राष्ट्रिय प्रजातन्त्र पार्टीको सरकार पनि बन्नेवाला छ, विकासमा फड्को पनि मार्छ र बहुमतमा आयो भने यो देशमा सनातन हिन्दू राष्ट्र कायम पनि हुन्छ, राज संस्था पनि फर्किन्छ, संसदीय अभ्यासबाटै फर्किन्छ भन्छु म। चुनाव भयो भने, चुनाव भएन भने राजालाई हामीले ल्याइन्छ, दरबारमा राखिन्छ भन्छु म। अर्को कुरा किनभने चुनाव हुन्छ हुँदैन भन्ने एउटा पाटो हो, नभयो भने नि हामी समझदारीमा जान नि तयारीमै छौँ, हामीले राजालाई स्वागत गर्छौँ, तर पनि विदेशी हस्तक्षेप छ, प्रेसर यति धेरै छ नि, यो चुनाव त गराउँछन् गराउँछन्, गरायो भने पनि राष्ट्रिय प्रजातन्त्र पार्टी पछि हट्ने अवस्था पनि छैन। कतिपयले हामीलाई प्रश्न गर्नुहुन्छ, तपाईँहरू चुनावमा जाने कि त यो देशमा राजा ल्याउने भनेर प्रश्न गर्नुहुन्छ के कतिपय अवस्थामा। तर पनि यति धेरै प्रेसर छ, चुनाव भएन भने सबैलाई थाहा छ यो देशमा राज संस्था आउँछ भनेर, त्यो डरले नै चुनाव यति चारैतिरबाट लागि छ। आदरणीय बुवा आमा, यस पटक म उम्मेदवारी दिँदै गर्दाखेरि हजुरहरूको धेरै मलाई साथ पनि चाहिएको छ। यो सिन्धुपाल्चोकको यो भेलाबाट म आग्रह गर्न चाहन्छु हजुरहरूलाई, म सिन्धुपाल्चोकको नि सांसद बनेर अगाडि बढ्न चाहन्छु। हजुरहरूको जिल्ला हाम्रो जिल्ला जोडिएको छ, यो जिल्लाको र त्यहाँको जिल्लाको नि म विकास पनि हेर्छु र हजुरहरूको दुःख सुखमा नि साथ दिने म बाचा गर्दै यसपटक 2 नम्बर क्षेत्रलाई चाहिएको विकास पनि चाहियो र यो देश बचाउने र बनाउने युवाहरूको भविष्य यही देशमा देख्न सक्ने बनाउने योजना लिएर हजुरहरूको छोरी अहिले हलो चिन्हमा उठिरहेकी छे। मलाई साथ दिन हुन हार्दिक हार्दिक अनुरोध गर्दै धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
जय होस्, हामी सबको जय होस्। एकचोटि फेरि दर्शक।